हेलो गाइज, बदस बेकरी धरान। अब लाग्यो डेलिभरी पानबारी, पानबारी धरान डेलिभरी। यहाँ चाहिँ मिलन ड्राइभर, म खलासी। यस्तै छ है गाइज हो धरान बजारको हालत। यी दुवैतिर चाहिँ टक्क लाएर यस्तै पार्किङ हुन्छ, यतातिर टेम्पू, यतातिर मोटरसाइकल, बिचमा चाहिँ हामी, मान्छे पनि बिचमै, फुटपाथै छैन, फुटपाथै छैन हो, के गर्नु? ए कहाँबाट हिँड्नु मान्छे? ल ल ल ल, ए यता सफारी, यता बाइक, बिचको हालत यस्तो। धरान राम्रो छ गाइज। यता नो पार्किङ लेकिन पार्किङ। हाम्रो देशमा नियम कानुनहरू कसैले पनि मान्दैन है गाइजहरू। नो पार्किङ भनेको ठाउँमा पार्किङ गरिदिइरहेको हुन्छ, फोहोर फाल्न मनाइ छ भने त यति डुङ्ग्रो फोहोर भइरहेको हुन्छ, अनि यहाँ मुत्न मनाइ छ भने पनि त्यहीँनिर सु गरिदिइरहेको हुन्छ। ए हाम्रो ट्राफिक दाइ यता हेर्दै हुनुहुन्छ। गाइज हामी आइपुग्यौँ अहिले यो श्यामचोकदेखि तलतिर। सरर हावा लागिरहेको छ, चिसो चिसो मौसम छ आजको दिन। श्यामचोकदेखि तलतिर हामी अहिले यो के भन्छ महादेव चोक आइपुगिसकेका छौँ। महादेव चोकबाट हामी यता पूर्वतिर लागिरहेका छौँ। आम्मा साह्रै धुलो रहेछ हौ, धुलो रहेछ है, धुलो। कस्टमरले भनेअनुसार हामी किसान चोक पुग्न पर्ने हुन्छ। किसान चोकबाट अलिकति मासतिर भन्दै हुनुहुन्छ। हामी यहाँ आइपुगेका छौँ। यो पुल आइपुगेका छौँ। पुलमा साह्रै कठिन यात्रा हुन जस्तो लाग्यो। सेउती पुल, सेउती खोला त दामी छ हौ। आमामा, ए पानी छैन, ए खोला मात्रै छ। यो चाहिँ खरे खोला, बर्खाको याममा चाहिँ पुरै पानी आउँछ। अहिले त एक थोपा पानी छैन नि, पुरा कमिला हिँड्दै होला त। एउटा नबुझेको कुरो चाहिँ नि, यो पुल बनाएपछि पुलको साइड साइडमा त किन मान्छेले पिच गर्दैन होला है? पिच गर्दैन नि त। यस्तो बाटो हैरान छ नि हौ, हैरान जिन्दगी। केक पनि बिग्रियो ल होला हौ, खचाक न खुचुक मजाक न खुचुक। यो फुल चाहिँ दामी लाग्छ हेर त, ऊ होइन, यसको हाँगा सर्छ कि के हो? हाँगा सर्छ भने त मागेर लानुहुन्थ्यो। होटेलै होटेल छ नि। पानबारी पानबारी तल्लो देउराली आइपुगेछौँ भर्खर हामी, पाथिभरा चोक। ल है गाइज, यसरी नै तपाईँहरू पनि केकहरू चाहनुहुन्छ आफ्ना आफन्तजनहरूको बर्थडे केक मनाउनुको लागि तपाईँहरू धरान बाहिर हुनुहुन्छ भने, तपाईँका आफन्तहरू धरान वरिपरि हुनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुनेछ। हामी तपाईँको आफन्तहरूलाई घरमै लगेर केक दिनेछौँ। त्यसको लागि तपाईँले हामीलाई हाम्रो बदस बेकरीको अफिसियल पेजमा अर्डर गर्न सक्नुहुनेछ भने हामीलाई हाम्रो टेलिफोन नम्बर 025 538 006 मा पनि खबर गर्न सक्नुहुनेछ भने हाम्रो यसो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अझ धेरै इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। हामी यो उज्यालोमा पनि अँधेरी खोला आइसकेका छौँ।
खोला माथि होला।
उज्यालो छ तर यहाँ चाहिँ हामी अँधेरी खोला, अँधेरी खोलाको पुलमा साह्रै रमाइलो रहेछ यो अँधेरी खोला।
हजुर,
अँधेरी खोलाको यो पुल उज्याली छ तर पनि अँधेरी
हरियाली छ त, खोला मात्रै
हरियाली छ। खोला मात्रै छ, एउटै पानी छैन। कहिले आउँछ हौ पानी चाहिँ? यहाँ बर्खामा आउँछ अरे उहाँ बोजूहरूले भन्नुभएको। यो पुलमाथि चाहिँ साह्रै रमाइलो हुँदो रहेछ हौ, आम्मा सर हावा।
चटपटे खाँदै
ए आहा, यो क्षितिज के शीतल गाउँ अरे, शीतल गाउँमा शीतल छ रहेछ हौ। हामी खैरेनी आइपुगेछौँ गाइस, खैरेनी। आमामा सर हावा लागिरहेछ फेरि आज हो, बास यस्तो रमाइलो छ कि सर हावा लागिरहेछ। यो खैरेनी टार हो, मकैहरू पुरै बारीमा उम्रिरहेको छ। यी धान जमरा लगाइसक्यो, सुत्ला च्याप्न थालिसकेको जस्तो छ। यो धरानको खैरेनी हो, रमाइलो छ, रमाइलो। बाख्रा हेर्नुहोस् गाइस, बाख्रा बाख्रा ऊ बाख्रा बाख्रै बाख्रा रहेछ। हेलो त्रिवेणी चोक, यो चाहिँ झन्डे पुल रहेछ गाइस, झन्डे पुल, नेपालको झन्डा। तर साह्रै बेजोड भइसकेको छ झन्डाको, यो फेर्ने बेला भइसकेको छ। ल हेर्नुहोस् त गाइस, च्यातिसकेको छ। बाई। यहाँ पनि खोला रहेछ तर खोइ पानी छैन हौ खोलातिर त्यता चाहिँ। कहाँ
बोर्ड भएको भए चाहिँ यही हो।
ब्रदर्स बेकरीको केक हामी यहाँ पानबारी ल्याइदिँदैछौँ, किसान चोकदेखि अलिकति माथि। यस आज समय पनि एकदम शीतल शीतल भएको कारणले गर्दा चाहिँ साह्रै रमाइलो यात्रा भइरहेको छ। तपाईँहरू पनि यसरी नै ब्रदर्स बेकरीको केक आफ्ना आफन्तजनहरूलाई सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। किसान चोक आयो गाइज, अब किसान चोकबाट हामी उकालो लाग्दैछौँ।
के छ होला नि होइन,
एकचोटि फोन गर न
हान्नु त।
गाइज, म एकचोटि फोन गर्छु ल। किसान चोकबाट हामी मासतिर लागिसकेको छौँ। मासतिरको बाटो चाहिँ साह्रै अफरोड रहेको रहेछ। हाम्रो गाडी चाहिँ चार्जेबल गाडी हो, त्यस कारणले गर्दा अलिकति गाह्रो होला जस्तो लाग्यो। त्यही पनि हामी हिँड्नेछौँ, कुद्नेछौँ, डौडाउनेछौँ, अगाडि बढ्नेछौँ। किसान चोकबाट हामी के पो भन्नुभयो उहाँ हजुरले? बगैँचा चोक होइन, बगैँचा टोल, बगैँचा टोलतिर हामी लाग्दैछौँ। बगैँचा टोलमा साह्रै बगैँचै बगैँचाहरू होला सायद, फुलहरू कतिको छ। आहा, लिचीको बोर्ड हेर्नुहोस् गाइस, लिची
लिची पाक्नु थालिसकेको
रातै भएर चाहिँ लिची है। बगैँचा टोलमा त बगैँचै बगैँचा रहेछ नि, फुल बगैँचा, फल बगैँचा, लिचीको बगैँचा। बगैँचा टोल यता मासतिर हो। ओके धन्यवाद। हामी लाग्दैछौँ बगैँचा टोल। ड्रागन फ्रुट पनि रहेछ, मकैबारी,
केराबारी
केरा केरा यी केरा। जस बगैँचा टोल भनेको बगैँचै बगैँचा छ जस्तो। बाटो चाहिँ अलिकति, हेलो भाइ दौडिरहेको छ। आम्मा, यो बारी कसको होला, टन्नै रहेछ हौ।
धरानमा पनि यस्तो ठाउँहरू छ है। धरानमा पनि हामी धरान आउँछौँ, बजार घुम्छौँ। धरान साह्रै रमाइलो छ, बजार अनि यो गाउँ बेसी पहाड सबै छ धरानमा। ए यस्तो ठाउँहरू पनि छ। किसान चोक, नामै किसान चोक। यहाँका मानिसहरू सबै किसानी खेतीपाती गर्दै बस्नुभएको छ, बाख्राहरू पाल्दै। हेलो नानु, बगैँचा टोल कहाँ हो? Thank you. अब हामी आइसकेका छौँ बगैँचा टोल भनेको खै कहाँ हो? बोर्ड छ अझै माथि हो।
त्यो माथि त्यहाँ
दिउँसो बत्ती बालेको रहेछन् गाई, हेर्नुहोस् त, यी साह्रै रमाइलो छ है धरान, एकदम रमाइलो छ। आज चाहिँ शीतल भएको हुनाले चाहिँ साह्रै रमाइलो भयो है, न त गर्मीहरू त मर्नु हुन्थ्यो होला त।
झार उठिसक्यो गर्मीले।
हामी आइसकेका छौँ कहाँ भन्दाखेरिलाई बगैँचा चोक हो, बगैँचा टोल। हाम्रो कस्टमर बहिनी पनि ठ्याक्क आएर रेडी अवस्थामा बसिराख्नु भएको रहेछ। हुन्छ हस्, तपाईँलाई स्वागत छ ब्रदर्स बेकरीमा। ए हजुरको केक ल।
अब यहाँबाट कहाँ पुग्यो?
उयो माथितिर हो घर, यता घुम्नुपर्छ कि
ए साँच्ची यो हजुरको कसले पठाइदिनु भएको अरे भनिदिनुहोस् त?
साथी?
साथीले?
हजुर,
कहाँदेखि?
उहाँले त अर्डर गर्नुभएको उता युकेदेखि।
युकेदेखि है।
हजुर, उहाँकोबाट पेमेन्ट नभएर चाहिँ मैले गरेँ हो।
ए ल, अब जस हाम्रो ब्रदर्स बेकरीमा चाहिँ बाहिरतिरबाट कसैले अर्डर गर्यो भने जस पाइन्छ है।
हुन्छ,
हुन्छ हस्, फेरि अब तपाईँहरूलाई यहाँ आफ्नो आफन्तहरूको केही केकहरू चाहियो भने सम्झिनु होला है त, नम्बर पनि त्यसमा छ।
हजुर,
हुन्छ हस्, हस् त, बाई बाई।
Bye bye.
बाटो दामी छ, दामी छ। मजा आनन्द आउने मौसम।
उहाँको साथीले युकेबाट केक मगाइदिनु भएको थियो, हामीले यहाँसम्म ल्याइदियौँ, उहाँको आफन्तहरूसम्म हामीले पुर्याइदिइसकेका छौँ। र अब हामी फेरि फर्किँदैछौँ आफ्नै गन्तव्यतर्फ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र आफ्ना आफन्तजनहरूको केक अर्डरको लागि तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ। अब अर्को भिडियोमा फेरि अर्को रमाइलो दृश्यको साथमा फेरि उपस्थित हुनेछु। हस् त, नमस्ते, बाई बाई।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ BTV your choice.